Thank you sir.
Okay Ramanji, नेप्सेबाट सुरु गरौँ है।
हुन्छ। अब आजको दसैँ पछिको पहिलो हप्ता पनि सकियो होइन। अब विकली क्यान्डल हेर्दाखेरि चाहिँ हजुर विकली क्यान्डल चाहिँ अब लगभग अझै पनि डाउन साइड नै देखिरहेछ होइन। विक चाहिँ कन्टिन्यू चाहिँ बाइङ चाहिँ अझै पनि गर्दैछ भनेर चाहिँ देखाउँदैछ, जति तल आयो त्यति बाई गर्दैछ, तर मार्केट चाहिँ झर्दैछ भन्ने देखिरहेछ होइन। अब एउटा कुरा चाहिँ विकलीमा चाहिँ एउटा त्यो पुरानो हायर लेभलको टपहरू जोड्दाखेरिको एउटा ट्रेन्ड लाइन चाहिँ अहिले ब्रेक गरेर बसे जस्तो देखेँ कि, त्यो भएर अलिकति अब नेक्स्ट विक चाहिँ सायद 2600 भन्दा माथि बस्नु पर्छ जस्तो देखिरहेछ होइन। यो डाउनमा चाहिँ क्लोज गरेछ। अनि अर्को एउटा चाहिँ यो अहिलेको बुल र्यालीको च्यानल पनि ब्रेक गरेछ कि, यो च्यानल पनि ब्रेक गरेर आज तल बस्यो होइन। यो दुईटा पोइन्ट चाहिँ एकदमै यो पोइन्ट चाहिँ राम्रो सपोर्ट एरिया थियो, अब त्यो ब्रेक गरेर चाहिँ बसिरहेको छ। यहाँ कन्सोलिडेट पनि भएको छ। अब एकुमुलेट भयो भने चाहिँ एक दुई दिन यो तल चाहिँ दर देखाएर मार्केट माथि गइहाल्छ होइन। विकलीमा चाहिँ यस्तो देखिरहेको छ भन्दाखेरि अब डेलीमा चाहिँ इन्डिसिजन छ भनौँ न, मार्केट इन्डिसिजन छ। अब अहिलेको लागि 2500 मुनि क्लोज नगरुन्जेल चाहिँ ठिकै छ भनौँ। अनि माथि चाहिँ 2600 माथि गयो भने चाहिँ मोमेन्टम चाहिँ माथि गोलिन्छ भन्ने चाहिँ सोचौँ।
ओके गौतम सर, तपाईँको केही फरक भ्यू छ सर नेप्सेमा?
नेप्सेमा त्यस्तो फरक भ्यू तपाईँको 2500को लेभल, रमन सरले माथिको लेभल भन्नुभयो, मैले चाहिँ 2500को लेभलभन्दा तल आउँछ भने हामी 2370, 2370लाई ब्रेक गर्छ भने त अझै तल हुन सक्ला। अब अहिले 2500को लेभल हेरेर बसौँ न।
ओके सञ्जीवजी
अलिकति थपिदिइहाल्छु है त। रमनजीले भनिहाल्नुभयो होइन। अब अर्को यसमा के छ भन्दाखेरि विकली हेर्दाखेरि तपाईँको जुन अस्ति न क्यान्डल बनाएको थियो त्यो तल अझ पनि क्लोज गर्न सकेको छैन क्या। यो जुन बायर हाबी भएको थियो यहाँबाट तपाईँ अझसम्म क्लोज भएको छैन। यो तल आउनलाई चाहिँ तपाईँको यो लेभल अझ पनि तल क्रस गर्नुपर्ने हुन्छ 2540 भनौँ न। त्यो लेभल क्रस भइसकेपछि अलिकति बुलिसलाई चाहिँ अलिकति हराएको भनेर मानिन सकिन्छ अहिलेसम्म तपाईँको विकलीमा। अब तपाईँको जुन यो higher high higher high pattern गइरहेको थियो जबसम्म तपाईँको विकली डेली त तपाईँको डाउन ट्रेन्ड त लागि नै सकेको थियो। विकली लाउनलाई चाहिँ तपाईँको यो लेभल चाहिँ कट्नुपर्ने भयो क्या। यो लेभल भनौँ न, यो दुईवटा रेन्ज छ तपाईँको, यो दुईवटा रेन्ज जब तपाईँको यो रेन्ज कट्न थाल्छ तब विकली पनि तपाईँको नेप्से डाउन ट्रेन्डतिर गयो भने बुझ्नुपर्ने हुन्छ कि। अहिलेलाई तपाईँको विकलीमा चाहिँ अपसाइड नै छ, डेलीमा चाहिँ अलिकति डाउन साइड भएको छ, अस्तिदेखि नै छ। अब अर्को कुरा तपाईँको डेलीमा जाँदाखेरि रमनजीले अघि भनिहाल्नुभयो अनडिसिसन क्यान्डल भएको छ। अनि त्यसपछि अनडिसिसन क्यान्डल भएको कारणले गर्दाखेरि माथि वा तल जता पनि ब्रेक हुन सक्ने आफ्नो ठाउँमा छँदैछ। तर 1 आवरमा क्यान्डलमा हेर्दाखेरि तपाईँको अप गएर एउटा साइड बेस बसिरहेछ, भन्नुको मतलब तपाईँको केही पावर चाहिँ एकुमुलेट गरिरहेछ, यसले एउटा रेन्ज बसिरहेछ। यो रेन्जबाट जतातिर ब्रेक हुने चान्सेस चाहिँ जो यो रेन्जबाट माथि ब्रेक भयो भने माथि बढ्ने चान्सेस बढ्यो भने यो तलबाट ब्रेक भयो भने अलिकति तल आउने चान्सेस चाहिँ बढ्छ आवलीमा चाहिँ।
ओके ओके सञ्जीवजी, ब्याङ्किङ इन्डेक्समा जाउँ है।
विकली नै हेरौँ है त। विकली हेर्दाखेरि तपाईँले जुन यो रेन्जमा बस यो रेन्ज भनौँ न यसलाई, यो रेन्जलाई अहिलेसम्म पनि विक ब्याङ्किङमा पनि विकली चाहिँ तल क्रस गर्न सकेको छैन अहिले पनि, अहिलेसम्म पनि तपाईँको यो क्रस भएर यहाँ सस्टेन भएर बस्न थाल्यो भने चाहिँ माथि जाने चान्सेस बढ्छ होइन। अब तपाईँको यो रेट यो एरियालाई नै तल क्रस भएर बस्यो आयो भनौँ न, आयो भने चाहिँ तल आउने चान्सेस चाहिँ हाई भयो। अनि त्यो विकलीमा अब डेलीमा जाँदाखेरि डेलीमा पनि तपाईँको अनडिसिसन क्यान्डल भएर बसिरहेको छ। किन भन्दा यो अस्ति नको त्यो ठुलो क्यान्डल बनाएको थियो, त्यसैमा इनसाइड बार बन्दै बन्दै गइरहेछ, अहिलेसम्म अनडिसिसन भइरहेछ, बसिरहेछ, के कुरिरहेछ, न्युज के कुरिरहेछ यसले, त्यही हो।
ओके,
ब्याङ्किङमा पनि खासै केही छैन।
ओके रमनजी, ब्याङ्किङको हेरौँ न।
र ब्याङ्किङमा चाहिँ अब विकलीमा हेर्दाखेरि चाहिँ अलिकति यसमा कस्तो यो तलको लेभल चाहिँ टेस्ट गर्न चाहिँ आइरहेको जस्तो देखिरहेको छ होइन, 1726को लेभल, अनि यतापट्टि यो अल टाइम हाईको आसपास पनि छ होइन। अब यो लेभल अब माथि माथि बस्छ भने त ठिकै छ, तर एकचोटि तल नै आइसकेको रहेछ। अब विकलीमा चाहिँ यसले तलको रेन्ज नै ब्रेक गरेर बसेको छ कि, त्यही भएर अलिकति दर चाहिँ थपिएको छ ब्याङ्किङमा। अब डेली वाइज हेर्दाखेरि चाहिँ यो एउटा प्याटर्न चाहिँ के हुन सक्ला भन्दाखेरि अब प्राइस आउँछ भने चाहिँ यहाँनिर एउटा सपोर्ट लिएको हो भने चाहिँ यो प्याटर्न एउटा चाहिँ एक्सपेक्ट गर्न सकिन्छ होइन। अब यो प्याटर्न भनेको अब एकचोटि अब त्यो 1900को लेभलै हुन आउने भएको, 1900 भन्दा अलिकति माथि यो लेभल बनाएर फेरि पनि झर्छ भने चाहिँ ब्याङ्किङमा चाहिँ जुन यो फल थियो नि, यो जति फल थियो त्यही फल चाहिँ ब्याङ्किङमा यो आउन सक्ने चान्सेस चाहिँ मैले चाहिँ धेरै देखेँ है।
अझ डेन्जरस हुने भयो त फल भयो भने।
ब्याङ्किङमा चाहिँ यो चान्सेस बके जस्तो देखेँ कि अब ब्याङ्क मात्रै झर्ने, अरू चाहिँ होल्ड गरेर बस्दिन पनि सक्ला। अब हेरौँ अब के गर्छ होइन। ब्याङ्किङमा चाहिँ अलि रिस्क छ जस्तो लाग्यो।
ओके, गौतम सर, ब्याङ्किङमा के भन्नुहुन्छ तपाईँ?
ब्याङ्किङमा त पहिलादेखि नै तपाईँको यो फलिङ प्याटर्नमा आइरहेको थियो होइन। अहिलेसम्म तपाईँको यो ठुलो लेभलको लोवर लो प्याटर्नलाई चाहिँ ब्रेक गरेको छैन। त्यो भनेको 1725-26 को अहिले रमन सरले देखाउनु भएको लेभल, त्यो लेभलमा कस्तो रियाक्ट गर्छ भनेर हामीले हेर्न बाँकी छ। त्यो लेभल चाहिँ आउँछ जस्तो लाग्छ मलाई चाहिँ अहिले नै। अब यो फलिङ फेजमा त्यो लेभल चाहिँ आउँछ जस्तो लाग्छ। त्यो लेभल सस्टेन गर्छ कि गर्दैन त्यो बेलामा हामी फेरि कुरा गरौँ। अहिले चाहिँ डाउन।
ओके ओके, रमनजी, डेभलपमेन्ट ब्याङ्क हेरौँ न।
हजुर,
डेभलपमेन्ट ब्याङ्क हेरौँ।
अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति यो राम्रो चाहिँ देखिरहेको छैन होइन। अब अस्तिको हप्ता चाहिँ विकलीमा जाउँ नि, अस्तिको हप्ता चाहिँ यो ह्यामर बनाएर माथि सस्टेन भएको जस्तो देखाएको थियो, राम्रो अब राइज जान्छ कि भन्ने फिलिङ भएको थियो होइन। अब अहिले आएर चाहिँ फेरि लोवर लो नै क्लोज गरेको छ विकलीले। अब विकलीको अनुसार चाहिँ अलिकति राम्रो चाहिँ देखिरहेको छैन होइन, लोवर लो क्लोज गरेको छ। अब डेली वाइज चाहिँ के हुन सक्ला भन्दाखेरि अहिलेको यो प्याटर्न हेर्दाखेरि चाहिँ एकचोटि चाहिँ यो 4300को लेभल चाहिँ आउँछ जस्तो चाहिँ लागेको छ है मलाई चाहिँ। यो 4300को लेभल आएर चाहिँ फर्किँदाखेरि अब कस्तो मोमेन्टम लिन्छ होइन। अब यो 4300देखि यो भनौँ न 4200को लेभल आएर चाहिँ माथि जान्छ भने चाहिँ कस्तो मोमेन्टम लिएर बढ्छ हेरौँ होइन। अब त्यो अनुसार चाहिँ अब ट्रेड लिने के गर्ने चाहिँ सोचौँला। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ छ जस्तो चाहिँ छ है।
रमनजी, तपाईँको साउन्ड अर्को लास्टमा के भन्नुभयो?
डेभलपमेन्ट ब्याङ्क चाहिँ अझै पनि एकचोटि तल झर्छ नै जस्तो चाहिँ लागिरहेको छ है मलाई चाहिँ। यो तल एकचोटि रिटेस्ट गरेर यो जुन ठाउँमा ठोकेर फर्केको थियो नि त्यहाँ एकचोटि आउँछ जस्तो छ डेभलपमेन्ट ब्याङ्क चाहिँ।
ओके, गौतम सर, के भन्नुहुन्छ डेभलपमेन्टमा?
डेभलपमेन्ट ब्याङ्कमा रमन सरले अरू सबै भन्नुभयो होइन। मैले सिम्पल अहिले के देखिरहेको भने अहिले 4556को इन्डेक्स रहेछ। 4500को चाहिँ नि क्लोजिङ, 4500 भन्दा बिलोको क्लोजिङ नदिन्जेलसम्म चाहिँ यहीँनिर सस्टेन हुनसक्छ कि भन्ने पनि छ। अब 45 तल क्लोजिङ दियो भने चाहिँ अघि रमन सरले भन्नुभएको इन्डेक्सहरू आउने सम्भावना चाहिँ प्रबल छ। बजार चाहिँ ओभरअलमा तपाईँको विकली चार्टमा पनि तपाईँको नेगेटिभै जस्तो देखिरहेछ अहिलेसम्म चाहिँ।
अलि विकै छ है।
विकै छ।
ओके, सञ्जीवजी, डेभलपमेन्ट ब्याङ्किङ के छ त तपाईँको भ्यू?
सन्दीप सर माइक म्युट छ है।
माइक म्युट चाहिँ अन गर्नु होला है त। ओके, भयो।
तपाईँ अलिकति मात्र थप्ने त हो नि सधैँ।
ए हुन्छ।
तपाईँको जुन यो विकली रेन्ज छ, रामजीले भन्नुभएको जस्तो यो विकली चाहिँ तपाईँको विक नै छ, विकली पनि विक नै छ। अनि तपाईँको यो रेन्ज चाहिँ अहिलेसम्म कट्न सकेको छैन। अब तपाईँको त जुन हायर लो भएर माथि गएको थियो त्यो लेभललाई चाहिँ क्रस गर्न सकेको छैन। अब तपाईँ आउँदाखेरि त डाउन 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 डाउनमै आइरहेको छ यो चाहिँ डेलीमा। अब अर्को विकली त यो सपोर्ट, यो लेभल सपोर्ट हुन्जेलसम्म त केही फरक परेन विकलीमा। त्यो तोड्न थाल्यो भने चाहिँ अलिकति विकलीमा पनि तपाईँको डाउन ट्रेन्ड सुरु हुन्छ है त। अनि अर्को तपाईँको डेलीमा जाँदाखेरि डेलीमा जाँदाखेरि तपाईँको एउटा यो लाइन भनौँ न, यो लाइनलाई चाहिँ माथि क्रस गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँको एक्टिभेट हुन्छ। यो फल सिग्नल दिएर फेरि तल आएको छ होइन, तर फस्नु त फसिसकेका छन्। अब फेरि पनि बाइङ आयो भने चाहिँ माथि जाने चान्सेस हुन्छ, किन भन्दाखेरि तपाईँको यो ठ्याक्कै डबल बटम जस्तो लाएर गएको छ कि। अनि अर्को तपाईँको यो लेभलबाट हेर्दाखेरि तपाईँको ठ्याक्कै सपोर्ट जस्तो लाग्छ है मलाई, ठ्याक्कै सपोर्ट लिएर जस्तो गएको छ कि, यो रेन्जमा छ, यो दुईवटा रेन्ज छ भनौँ न, विकली र तपाईँको डेलीको सपोर्ट रेन्ज छ। तपाईँ यो क्रस भइसकेको छ। अब आवरलीमा जाँदाखेरि अलि जाँदाखेरि रिजेक्सन भएर मात्र आइरहेको रहेछ 1 आवरमा। तपाईँको यो माथि जानलाई चाहिँ तपाईँको यो ट्रेन्ड लाइन चाहिँ तोड्नुपर्ने हुन्छ। अब तपाईँ यो अस्ति त तपाईँको जुन यो हायर हाई प्याटर्नलाई यो लोयर हाईलाई प्याटर्नलाई ब्रेक भएर माथि सस्टेन भएको थियो, फेरि पनि तपाईँको अलिकति बुलिस हावी बियरिस हावी भएर फेरि पनि तपाईँको तोड्यो। भन्नुको मतलब चाहिँ यहाँ चाहिँ प्याटर्न चाहिँ केही बन्दैछ कि चेन्ज हुँदैछ भन्नुको मतलब चाहिँ यहाँ सिम्टम चाहिँ देखाइसकेको छ। अब मेन भनेको तपाईँको त्यही रेन्ज, यो रेन्जलाई चाहिँ अलि सपोर्ट गऱ्यो भने माथि जाने चान्सेस बढ्यो, वा तपाईँको यो ट्रेन्ड लाइनलाई तोड्यो भने माथि जाने चान्स चाहिँ बढ्यो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ।
ओके, फाइनेन्स हेरौँ त है।
फाइनेन्समा तपाईँको तोड्न तोड्न लागिसकेको छ है, तोड्नै ठ्याक्कै उसमा बसिसकेको छ। तपाईँ फाइनेन्स चाहिँ आजको क्यान्डलले गर्दाखेरि तपाईँको अब यो त्यही भएर डिसिजन चाहिँ गर्न सकेको छैन है विकली, अलिकति बाँकी छ, अलिकति भन्नु होला। अब तपाईँको यसको क्लोजिङ चाहिँ कति छ, यसको क्लोजिङ 2165 छ, ठ्याक्कै तिन अङ्कले मात्र माथि सस्टेन भएको छ भनेपछि अलिकति ब्रेक गर्न सकेको छ। अर्को हप्ता ब्रेक भयो भने तपाईँको फेरि तल आएर फेरि पनि पुल ब्याक, अब जाँदाखेरि पुल ब्याक मात्र जाने चान्सेस चाहिँ हाई भयो यसको फाइनेन्सको चाहिँ। अब विकलीमा चाहिँ अब तपाईँको डेलीमा जाँदाखेरि चाहिँ डेलीमा पनि तपाईँको ठ्याक्कै डबल बटम भएको छ, त्यो डबल बटमलाई सस्टेन गर्न थाल्यो भने वा तपाईँको यो हाई ब्रेक भयो भनौँ न, मानौँ यो हाई ब्रेक भयो भने चाहिँ माथि जाने चान्सेस बढ्छ, नत्र तपाईँको लो नै जाने चान्सेस हुन्छ। यो अब माथि जाँदाखेरि तपाईँको यो हाई ब्रेक भइसक्यो, ब्रेक हुनु पऱ्यो भनौँ न, यो ब्रेक हुनुपर्ने हुन्छ। यो रेन्ज छ दुइटा, यो रेन्जमा चाहिँ ठिकै तपाईँ यो रेन्जमा साइडवेज बस्नु पऱ्यो कि तपाईँको तोड्नु पर्ने हुन्छ माथि, अनि मात्र फाइनेन्स माथि जान्छ, नत्र रिस्क चाहिँ हाई भइसकेको छ, यसमा रिस्क चाहिँ हाई भइसकेको छ।
ओके
अब के गर्छ हेरौँ, अब सस्टेन भएर माथि पुर्याउँछ कि न तल झार्छ हेरौँ।
ओके, रमनजी फाइनेन्स हेरौँ न।
अब डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स लगभग लगभग उस्तै नै छ होइन। डेभलपमेन्ट ब्याङ्क अलिकति राम्रो छ भनौँ न। फाइनेन्समा चाहिँ अब यो डबल बटम बनाएको हो भने चाहिँ यो भोल्युम वाइज चाहिँ तपाईँको यहाँनिर ठुलो भोल्युम आयो अनि यो राइस चाहिँ यो लेभलसम्म मात्र गएर नेक्स्टमा फेरि कन्टिन्यू यो डाउन साइड आएर यो 2050 ब्रेक गर्छ भने चाहिँ हेड एन्ड सोल्डरै प्याटर्न फर्म भएर चाहिँ झर्ने चान्सेस चाहिँ फाइनेन्समा बढाउँछ कि भन्ने डर चाहिँ छ होइन। अब हेरौँ ओभरअल अब अहिलेको लागि चाहिँ फाइनेन्सलाई चाहिँ 2732 चाहिँ क्रस गरोस् भन्ने होपले चाहिँ बसौँ है। फाइनेन्स चाहिँ अब बढ्दाखेरि चाहिँ यो लेभल चाहिँ क्रस गरेर माथि सस्टेन हुन सक्यो भने चाहिँ राम्रो छ, नत्र भने चाहिँ अलिकति डर चाहिँ हुन सक्ला जस्तो लाग्यो होइन। किन भन्दाखेरि यो जुन विकली छ नि, विकलीमा जुन सञ्जीवजीले भन्नुभएको जस्तै अब नेक्स्ट विक अलिकति तल क्लोजिङ दिन थाल्ने बित्तिकै यसको राइट चाहिँ यो मात्रै लिन्छ कि भन्ने डर चाहिँ बढी नै हुन्छ कि। त्यही भएर चाहिँ अब फाइनेन्समा चाहिँ अलि सेफ साइड नै हेर्नु होला यो लेभलसम्म पुगेछ भने।
ओके, गौतम सर, फाइनेन्समा तपाईँको भ्यू के छ भन्नु नि।
फाइनेन्समा रिवार्ड भन्दा रिस्कको साइड नै म्याक्सिमम् देखियो कि हेर्दाखेरि तपाईँको डेभलपमेन्ट ब्याङ्कभन्दा बढी नै कमजोर देखिसक्यो होइन। अब यो ठ्याक्कै सञ्जीव सरले केलाउनु भएको ठाउँ र मैले पनि त्यही हेरिरहेको थिएँ। तपाईँको यो लेभल जुन छ त्यो लेभलबाट चाहिँ नि तल क्लोजिङ मात्रै दिन्छ भने फलिङ ठाउँ तपाईँको झन्डै झन्डै 600-700 अङ्क नै फल हुने ठाउँ देखिरहेको छ कि। त्यो भएर रिस्क साइड बढी छ, यो चाहिँ एकदमै सतर्क हुनु होला है, जोसँग छ उहाँहरूले चाहिँ सतर्क हुनु होला।
ओके, अर्को इन्डेक्समा जाउँ त। रमनजी, माइक्रो फाइनेन्स हेरौँ न।
माइक्रो फाइनेन्समा यहाँ एउटा भाट राखेँ है त। माइक्रो फाइनेन्समा नि लगातार एकचोटि माथि लगातार त्यहाँ तल तल आउन चाहिँ खोजिरहेछ होइन, एकचोटि दुईचोटि तिनचोटि भनौँ न। यो यहाँ त राइस लिइहाल्यो एउटा ग्रिन क्यान्डलले होइन। अब त्यो पनि लगभग लगभग ब्रेक गरेर सरह चाहिँ देखिरहेछ। अब माइक्रो फाइनेन्समा विकली चाहिँ अलिकति लो लो मुनि चाहिँ क्लोज गरेको छैन अहिलेसम्म पनि। यो सपोर्ट एकचोटि चाहिँ गरेको थियो, अहिले आजको विकमा चाहिँ अलिकति माथि सेम त्यही लेभलमा चाहिँ क्लोज गरेको छ फाइनेन्समा चाहिँ। अब रिस्क चाहिँ छ है माइक्रो फाइनेन्समा हेर्दाखेरि। अब डेली वाइज हेर्दाखेरि चाहिँ एउटा प्याटर्नको फल सकेर यो प्याटर्न फेरि पनि एकचोटि 48 49 4900सम्म आएर फेरि एउटा राइज जान्छ भने चाहिँ एउटा प्याटर्न चाहिँ यहाँनिर यो लेभलसम्म गएर चाहिँ फेरि पनि कन्टिन्यू डाउन साइड आउँछ कि भन्ने डर चाहिँ छ। अब अहिलेको लागि चाहिँ कति छ 5570 भन्दा माथि सस्टेन नहुन्जेल चाहिँ यो राइज चाहिँ करेक्टिभ मात्रै हुन सक्ला गएछ भने। अदरवाइज यो 4900 भन्दा मुनि आउँछ भने चाहिँ अब चाहिँ यसले डाउन साइड चाहिँ लिने चान्सेस चाहिँ धेरै नै हुन्छ जस्तो चाहिँ देखिन्छ है।
गौतम सर, माइक्रो फाइनेन्समा केही फरक भयो सर?
माइक्रोमा खासै फरक छैन सर। रमन सरले भन्नुभयो जस्तै हाम्रो तपाईँको 49 भन्दा तलको क्लोजिङ चाहिँ डरलाग्दो हुनसक्छ, त्यति नै।
सञ्जीवजी।
तपाईँको हायर लोयर हाई चाहिँ ब्रेक भइसकेको छ, तपाईँको प्याटर्न चेन्ज हुनु भइसकेको छ। यो माथि तपाईँको कन्फर्मेसनको लागि चाहिँ माथि मात्र माथि गइरहेको होला। अब मेन चाहिँ तपाईँको यो फेरि बुलिस हुनलाई चाहिँ यो तपाईँको हाई लेभल अस्तिको हाई लेभल भन्नाले 5983 चाहिँ कट्नै पर्ने हुन्छ, अनि मात्र तपाईँको यो बुलिसतिर जाने चान्सेस हुन्छ। यसमा माइक्रोमा चाहिँ अलिकति गाह्रो छ भनौँ न, गाह्रो भइरहेको छ है, गाह्रो पनि छ। तपाईँको कति पर्सेन्टेज रहेछ माथि जानु 17% रहेछ भनेपछि माइक्रोले त सक्न त इजिली सक्छ यसले, अब गर्छ कि गर्दैन भन्ने मात्र, यो गर्छ गर्दैन भन्दा पनि तपाईँको यो माथि जानलाई चाहिँ तपाईँको यो लेभल चाहिँ कट्नुपर्ने हुन्छ अहिले विकलीमा चाहिँ। फेरि विकलीमा चाहिँ अब तपाईँको बुलिस इन्गल्फ भएर अस्ति न लो ब्रेक भयो, त्यसपछि बुलिस इन्गल्फ क्यान्डल बन्यो। अब यो कहिलेसम्म भ्यालिड मात्र हुन्छ भन्दाखेरि जबसम्म तपाईँको यो लेभल भनौँ न, यो लेभल 4965 जबसम्म ब्रेक गर्दैन तबसम्म मात्र यो बुलिस इन्गल्फ भ्यालिड हुन्छ। यदि यो होइन योभन्दा तल क्लोजिङ भयो भने बुलिसलाई ट्र्याप गरेर अनि तल आएको ठहरिन्छ यसमा चाहिँ विकलीमा चाहिँ। अब डेलीमा जाँदाखेरि तपाईँको एउटा राइस सार्प राइज गएको छ, त्यसपछि तपाईँको आउँदाखेरि चाहिँ सानो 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 फल हुँदै आएको छ। तपाईँको त्यो जाँदाखेरि 3 दिनको भयो, तल आउँदाखेरि 1 2 3 4 5 6 6 दिन भनौँ न, 6 दिनबाटमा पनि तपाईँको क्रस गर्न सकेको छैन। अब त्यही यहाँ विकली लेभलमै तपाईँको अड्केर माथि सस्टेन भएर बसिरह्यो भने चाहिँ माथि जाने चान्सेस भयो। होइन तपाईँको फेरि पनि यो लेभल तपाईँको 4963लाई ब्रेक हुन थाल्यो भने चाहिँ अनि तल आउने चान्सेस चाहिँ बढ्छ। अब इनसाइडका बार बनाएको छ, माथि जानलाई पनि तपाईँको छिटो डिसिसन गर्नलाई चाहिँ डेलीमा यो लेभल र यो लेभल भन्नु नजिकै छ, अलिकति अलिक माथि फरक हो, जतातिर ब्रेक हुन्छ त्यतातिर जाने चाहिँ चान्स चाहिँ बढ्छ यसमा। अब यो माथि जाँदाखेरि तपाईँको रिजेक्सन चाहिँ फर्स्ट रिजेक्सन आइसकेको छ, अब माथि जाँदाखेरि सेकेन्ड रिजेक्सन आयो भने त यो तलै जाने चाहिँ कन्फर्म हुन्छ त्यसपछि।
ओके, नन लाइफतिर जाउँ त, के हाल खबर छ नन लाइफको?
नन लाइफको त नन लाइफ भएरै बसिरहेको छ, म चल्दै चल्दिनँ भनेर
ए
के हो के हो कुरै बुझ्न गाह्रो।
ज्यान हाल्नु पर्यो नन लाइफमा।
गौतम सरले ज्यान हालिदिनु पऱ्यो क्या नन लाइफमा।
पेट्रोल हालेर चलाइदिने मात्र त हो नि। अब
नन लाइफमा ज्यान अहिले कहाँ हाल्न सकिन्छ हामीले?
हामीले हाल्ने होइन, खेलाडीहरूले हाल्ने हो।
मार्केटले हाल्ने कुरा हो। तपाईँको यस्तो स्लो प्याटर्नमा बसिरहेछ अहिले त केही पनि हेर्ने होइन।
तपाईँको यो दुईवटा रेन्ज छ, तपाईँको यो दुईवटा रेन्जमा साइड बेस बसेर बसिरहेछ है। अब त्यही भएर कारणले यो तोड्नु चाहिँ पर्ने हुन्छ यो रेन्जलाई चाहिँ। अब यो साँच्चै एक मिनट भइरहेको हो भने त माथि नै तोडिहाल्छ यसले, होइन तपाईँको डिस्ट्रिब्युट भइरहेको हो भने त फेरि यो लेभलभन्दा तल छर्यो भने त फेरि पनि तपाईँको यो जुन यो रेन्जमा आउने चान्सेस चाहिँ बढ्छ। त्यसपछि डिस्ट्रिब्युट भइरहेको हो भने यो रेन्जमा आउने चान्सेस चाहिँ बढ्छ। अहिले केही पनि छैन
ओके,
सन्दीप सर लाइफमा पनि हाल्नुभयो हुन्छ, खासै डिफ्रेन्ट भ्यू मेरो चाहिँ छैन।
रमनजी, केही फरक भ्यू छ यसमा नन लाइफमा?
रमनजी थपिदिनुहुन्छ है।
मेरो पनि छैन।
ओके, लाइफमा जाउँ त त्यसो भए। लाइफ र नन लाइफ त सबैको भ्यू सेमै होला हाम्रो होइन?
तपाईँको अर्को के छ भन्दाखेरि जसरी यो लेभल ब्रेक भएको थियो नि, यो लेभल ब्रेक भएर रिजेक्सन यहीँमा बसिरहेको छ कि यो लेभल नतोडिकन त माथि जाने गाह्रो हुन्छ। यस्तै गरी नेप्सेले पनि वा तपाईँ अरू अरूले पनि यस्तै तपाईँको तोड्यो भने माथि जानलाई गाह्रो हुन्छ। यसलाई नै रेसिस्ट मान्छ, त्यसपछि तल आउनु चान्स बढ्छ कि। त्यही भएर यो साँच्चीको एक मिनट भयो कि डिस्ट्रिब्युट भएको चाहिँ थाहा भइहाल्छ।
ओके, लाइफमा जाउँ न त।
लाइफमा तपाईँको यो ट्रिपल बटम ट्रिपल हात टप बनेर अलिकति तल आइरहेको छ। तपाईँको हेड एन्ड सोल्डर पनि भन्न मिल्छ यसलाई। अब तपाईँको त्यसपछि यहाँ चाहिँ एक मिनट साइड बेस चाहिँ भइरहेको छ, एक मिनट भइरहेको छ। अब तपाईँको यो जुन यहाँ अनडिसिजन भएको थियो एउटा यो लेभल भनौँ न, यो लेभल अनडिसिजन भएको थियो, यो लेभलमा चाहिँ अब हिँड्ने चान्सेस चाहिँ बढ्दैछ कि उसको चाहिँ। यसमा त खासै छैन। अब तपाईँको माथि जान खोजेको थियो, सेलरले फेरि पनि प्रेसर दिएर तल झारिरहेको छ यसलाई। अब विकलीमा त केही छैन है। अब डेलीमा जाँदाखेरि तपाईँको हेड एन्ड सोल्डरै बनायो हो भने पनि तपाईँको रेन्ज लिउँ न, रेन्ज लिँदाखेरि फेरि पनि तल आउने चान्सेस हुन्छ। यसमा त म चाहिँ सोल्डरबाट मान्छु, सोल्डरबाट मान्दाखेरि पनि तपाईँको ठ्याक्कै सोल्डरको उसमा लाइनमा बसिरहेको रहेछ। त्यही भएर यहाँ चाहिँ अलिकति केही समय रहने चान्सेस चाहिँ बढ्यो भनौँ न। अब तल नआउन्जेलसम्म के तपाईँको रेन्जलाई तोड्नुपर्ने हुन्छ। अब तपाईँको यो 1 2 3 4 अब एउटा अलिकति उयो बाँकी छ कि भन्ने भइरहेको छ कि। अब यो माथि जानलाई तपाईँको फेरि पनि यो टप चाहिँ तोड्नुपर्ने भयो कि। हरेक लाइफमा पनि तपाईँको त्यस्तै छ, नन लाइफमा पनि त्यस्तै छ।
ओके, रमनजी, गौतम सर, लाइफमा केही थप्नुपर्ने छ भने भन्नु नै।
छैन सर, छैन।
छैन सर।
यो यसरी साइडवेज बसेको त्यति राम्रो मान्दै मानिँदैन मार्केटमा।
त्यो पनि फलिङ फेजमा छ होइन?
फलिङ फेजमा तल आएर साइडवेज बसेको चाहिँ यो त डेन्जर नै हुन्छ, प्रायः चाहिँ डेन्जर। त्यो एक्सेप्सनल केसमा मात्रै तपाईँको माथि जाने हो कि।
ओके, होटल्स हेरौँ न सन्दीपजी।
होटल्समा साफ फल भइरहेको छ यसमा पनि तपाईँको यहाँबाट फल भयो, यो करेक्सन सकिया हो कि भन्ने भयो कि यहाँ चाहिँ विकलीमा यहाँ चाहिँ लिँदाखेरि अलिकति बाँकी छ। क्यान्डलले छोयो कि छैन, क्यान्डलले छुमछुम लगाइसक्यो भने चाहिँ लगभग करेक्सन चाहिँ एउटा सकिन सकिन लाग्यो कि भन्ने भइ ठाउँमा पुगिरहेको छ यो चाहिँ। अब साइड बेस भएर जान्छ या तपाईँको कसरी जान्छ चाहिँ हेर्नुपर्ने हुन्छ यसमा। तपाईँको विकली हेर्दाखेरि तपाईँको लेग चाहिँ अलिकति पुगेको छैन है, अलिकति पुगेको छैन। त्यसपछि चाहिँ अब यहाँ साइड बेस भएर गयो भने त राम्रो भइगयो। अब एकैचोटि तपाईँको पुल ब्याक भयो भने फेरि रिजेक्सन भएर आउने चान्सेस चाहिँ हाई हुन्छ। त्यही भएर अलिकति अब अनडिसिजन क्यान्डल बनाएको छ यसमा चाहिँ बुलिस क्यान्डल बनेर बुलिस क्यान्डल भएर फेरि इनसाइड क्यान्डल डिसिजन गरेर यो पुरा उनीहरू पनि तपाईँको होटल सेक्टर पनि तपाईँको अनडिसिजन क्यान्डल भनौँ न, अनडिसिजन जस्तै भइरहेको बसिरहेको छ। अब यो माथि जानलाई तपाईँको यो लेभल कट्नै पर्ने हुन्छ 3227 अनि मात्र यो बुलिसतिर एक्टिभ भयो भनेर बुझिन्छ। पुरै साइड बेस
रमनजी, होटल्समा हेरौँ है।
बाफ्रे कति साउन्ड आएको त्यो त म त झस्कै झस्किरहेको,
कत्रो ठुलो सर आयो।
के भएको
खै।
पुरै साउन्ड ठुलो आयो तपाईँको।
हो र?
म एकैचोटि झस्केँ त्यही भएर
ए ओके, ल
काम के गरे होला।
तर्साइदिएँ तर्साइदिएँ, भ्युवरहरूलाई पनि तर्साउनुहुन्छ।
ओके, हेरौँ न है त। रमनजी, होटल्सहरूमा के फरक भ्यू छ?
छैन, एकचोटि चाहिँ अब यहाँबाट 3200सम्म चाहिँ लान सक्छ जस्तो छ होटेल्सले। त्यो क्रस गरेर बस्न थाल्यो भने चाहिँ राम्रो हुन्छ।
ओके, चार्ट सेयर गरौँ न।
सेम भ्यू हो, सेम भ्यू हो त्यो। 32 लेभल गयो भने त्यसलाई चाहिँ क्रस गर्यो भने राम्रो, क्रस गरेन भने त्यो चाहिँ टच भएर फेरि एक अर्को एउटा फल चाहिँ बाँकी हुनसक्छ भन्ने डाउट हो।
अर्को जाउँ नि त।
अर्को सेक्टर जाउँ न।
यो भन्नै सिटी छ है। यही लेभल छ कि अब यो लेभल छ होइन, 3200
यही त होटल।
रेन्ज खास
भन्दा माथि बस्न थाल्छ भने राम्रो राइज आउने चान्सेस चाहिँ बढ्छ भनौँ।
ओके, हाइरोमा जाउँ त, हाइरो पावर।
अब हाइड्रो पावरमा चाहिँ अलिकति रिस्क साइड चाहिँ धेरै नै बोके है। अबको राइजमा चाहिँ करेक्टिभ चाहिँ यसले करेक्टिभ राइज मात्रै लिन्छ भन्ने चाहिँ डाउट चाहिँ यसमा बढ्यो होइन। अब सायद हाइड्रोमा यो डाउन साइड लास्ट फाइनल चाहिँ यो लेभलसम्म आएर चाहिँ फर्किने चान्सेस चाहिँ लिन सक्ला होइन। यो लेभल या त यो लेभलसम्म आएर फर्क्यो भने चाहिँ यसको एकदम वाच गर्नु होला होइन। अब यसमा फिबोनाकी लेभलहरू राख्दाखेरि चाहिँ इनकेस यो लेभल आएछ भने चाहिँ 50% या त म्याक्सिमम् 61%सम्म मात्रै जाने चान्सेस चाहिँ धेरै बोक्छ जस्तो लाग्यो। अब हाइड्रोले चाहिँ डेली वाइजमा अहिलेको लागि चाहिँ एउटा बुलिस क्यान्डल पछि माथि सस्टेन भएको छ, ठिकै छ। यो कति 2660 2700 भन्दा माथि बस्छ भने चाहिँ यो करेक्टिभ राइज चाहिँ यहाँबाट लिन्छ भनेर चाहिँ बुझौँ होइन। अनि विकली वाइजमा चाहिँ तल नै क्लोज गरेको छ होइन। तल नै क्लोज गरे भएर चाहिँ यो एकदमै ठुलो यो पिनबार भए भएर यो पिनबार तल आउन चाहिँ हाइड्रो पावरले अलिक गाह्रै पर्छ होला होइन। त्यही भएर चाहिँ यो लेभलभन्दा माथि चाहिँ सस्टेन गर्ने चान्सेस चाहिँ छ भनौँ न।
ओके, गौतम सर के भन्नुहुन्छ तपाईँ हाइड्रो पावरमा? रमनजीको सकायो?
तर हाइड्रो पावरमा अलिकति रिस्क साइड बढेको जस्तै देखिन्छ होइन।
हजुर,
भन्नुभयो जस्तै हो। 2340को चाहिँ अब एउटा राम्रो सपोर्ट बन्न सक्छ कि भन्ने त्यही पिनबारको हिसाबले हो। अब त्यो सपोर्ट बन्नलाई आयो भने राम्रो, आएन भने चाहिँ अलिकति डरलाग्दो नै हुन्छ। अब करेक्टिभ राइजमा चाहिँ नि यसमा चाहिँ एक्जिटै पोलिसी नै ठिक हुन्छ होला। ठुलो पोजिसन चाहिँ होल्ड नगर्दा नै राम्रो हुन्छ यसमा।
ओके, सञ्जीवजी हाइड्रो पावर।
खासै फरक त छैन। तपाईँ माथि तपाईँको जुन यो लो हाई ब्रेक भइसक्यो यसमा पनि मतलब अब राजनीति भनेको गरी माथि जाँदाखेरि तपाईँको करेक्टिभ राइज जानुपर्ने हुन्छ वा तपाईँको बुलिस नै हुनलाई फेरि पनि हाई माइक्रो फाइनेन्समा जस्तै गरी हाई ब्रेक नै गर्नुपर्ने हुन्छ अब पनि। अब यसमा कति पर्सेन्टेज छ भन्दाखेरि तोड्नलाई चाहिँ 50% छ। 50% भनेको नर्मल होइन, माइक्रोमा चाहिँ अलिकति सक्ला तर हाइड्रोमा चाहिँ अलिकति गाह्रो हुन्छ। किन भन्दा राइज जाँदाखेरि तपाईँको 50% लिनुपर्ने हुन्छ, 50% माथि जानुपर्ने हुन्छ, भन्नु मतलब गाह्रै छ। अब माथि जाँदाखेरि पनि तपाईँको अब कहाँनिर गएर रेसिस्ट हुन्छ चाहिँ हेर्नुपर्ने हुन्छ। अब तपाईँको डेलीबाट हेर्दाखेरि चाहिँ रेसिस्ट कहाँ बनाउन सक्छ नर्मल्ली तपाईँको यो तिनवटा रेन्ज छ, तिनवटा भनेको मतलब यहाँ दुईवटा रेसिस्ट ल्याएको छ, यो रेन्ज छ। यो रेन्जभन्दा तपाईँको तल आयो भने यो रेन्जमा आउँदाखेरि तपाईँको यदि यहाँ रिजेक्सन आएन, मानव तपाईँको सिम्पल रिजेक्सन आएर फेरि पनि पुल ब्याकतिर गयो भने त टप लाग्ने चान्सेस भयो। अब होइन तपाईँको यहीँबाट पनि तल आयो भने त त्यही हुन्छ, तल आउने चान्स। किन भन्दा लोयर लो बनिसकेको छ कि यो ब्रेक भइसकेको छ यो लो लेभल। अस्तिसम्म भएको थिएन, अस्तिको हप्ता भएको थिएन, अहिलेको हप्ता भयो, लो ब्रेक भयो।
ओके, अदर्समा हेरौँ न।
सब उसमा रेन्जको सपोर्टतिर आउन खोजिरहेको छ। तपाईँको यहाँ के बन्छ अब यो अलिकति रेन्ज चाहिँ बन्न लागिरहेछ, यहाँ पनि यसमा रेन्ज चाहिँ बन्न लागिरहेछ, बनि पनि सक्यो भनौँ न, यो रेन्ज बनिसकेको छ, यो रेन्ज बनिसकेको छ तपाईँको। अब यो अर्को भनेको विकली पहिला हेरौँ, डेली यो रेन्ज यो लेभल छ, यो लेभलमा तपाईँको तोड्नलाई एक्टिभ भइरहेको हो या यहाँ एकुमुलेट भइरहेको हो भने चाहिँ यो रेन्जमा चाहिँ छ। अहिले रेन्जमा तोड्नुपर्ने हुन्छ। यो तल आउँदाखेरि त हामीले क्लियरली प्याटर्न बुझिहाल्छौँ, यो तपाईँको डाउन ट्रेन्ड सुरु भयो भनेर बुझिहाल्छौँ विकलीमा पनि। अब माथि जानलाई चाहिँ तपाईँको यो रेन्जलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ, अनि मात्र माथि जाने चान्सेस बढ्छ।
ओके, रमनजी, गौतम सर अदर्समा के भन्नुहुन्छ?
यसमा त के छ,
रमनजी।
अदर्समा चाहिँ अब त्यही माथिको लेभल चाहिँ रिट्रेस मात्रै गर्न आएको जस्तो चाहिँ देखिन्छ होइन। अब त्यो क्रस गरेर गयो भने चाहिँ राम्रै हुन्छ होला। अब क्रस नगरुन्जेल चाहिँ अलिकति डाउट नै छ भनौँ न।
ओके, गौतम सर के भन्नुहुन्छ?
अदर्समा तपाईँको विकली क्यान्डल चाहिँ एकदम राम्रो बनाएको छ होइन, यसलाई राम्रो छ। तर यसलाई चाहिँ तपाईँ 172 73को इन्डेक्सलाई क्रस गर्दैन तबसम्म चाहिँ अझै पोजिटिभ हुनलाई चाहिँ गाह्रो छ। हेरौँ अब 1772 73को रेन्जलाई चाहिँ कसरी यसले ब्रेक गर्छ त्यसलाई पनि हामी हेरौँ न, अनि मात्रै यसमा अरू फर्दर गरौँ न।
ओके ओके रमनजी, म्यानुफ्याक्चरिङकै हेरौँ न।
म्यानुफ्याक्चरिङमा चाहिँ अब के भन्ने, यो पनि डाउन स्लोपमै आइरहेछ होइन। अब यसमा एउटा यो च्यानल वाइज चाहिँ राम्रै सपोर्ट छ भनौँ न अहिलेलाई। अरूभन्दा नि यो चाहिँ अलिकति स्ट्रङै देखिरहेछ होइन। अब मिडल यो च्यानलको मिडल लाइनबाट चाहिँ ब्रेक गरेर आइसकेको छ। अब यो स्लोली मोमेन्टम लिन्छ भने म्याक्सिमम टु म्याक्सिमम आएछ भने यसको if down side नै मार्केटमा कन्टिन्यू गर्छ भने चाहिँ यो पोइन्टमा चाहिँ राम्रो सपोर्ट दिन चाहिँ सक्छ होइन। नत्र त्यो अब मार्केटले ओभरअल बुलिस नेचर लियो भने त यो आउने चान्सै छैन होइन, यहाँसम्म आउँदा पनि आउँदैन। ओभरअल अब बुलिसै छ अहिलेसम्म माइक्रो म्यानुफ्याक्चरिङ चाहिँ अरूभन्दा। अब यो अल टाइम हाईको आसपास चाहिँ आइरहेछ। अब यहाँनिर सपोर्ट दिन खोज्यो, अब यहाँनिर एकुमुलेटहरू हुन थाल्यो भने चाहिँ माथि जाने चान्सेस चाहिँ हाई भएर जान्छ भनौँ।
ओके, गौतम सर के भन्नुहुन्छ म्यान्युमा?
यसमा त सेम भ्यू हो सर, तपाईँको अहिलेसम्म चाहिँ पोजिटिभ छ,
ओके,
त्यस्तो नेगेटिभमा चाहिँ नि गइ नै हाले चाहिँ होइन।
ओके, सञ्जीवजी?
होइन, छैन खासै, रमनजीले भनिहाल्नुभयो विकलीमा त्यो तोडेको छैन, त्यही भएर ठाउँ चाहिँ छ भनौँ न अहिलेसम्म।
ओके, इन्भेस्टमेन्ट हेरौँ नि त फेरि।
उहाँ रमनजी।
ओके, रमनजी सुरु गरौँ इन्भेस्टमेन्टको।
इन्भेस्टमेन्ट कन्टिन्यू तल आएको आएछ। अब यो यसमा खासै यिनीहरूले इन्डेक्स पनि राम्रो भ्यालुएसन नगरिकन बनाएको छ कि नत्र यसरी त गर्दैन थियो।
यो इन्डेक्स पछि राख्यो यिनीहरूले।
त्यही त। अहिलेको प्याटर्न हेर्दाखेरि अझै पनि अलिकति तल नै आउन सक्ने चान्सेस चाहिँ लिन सक्ला होइन इन्भेस्टमेन्ट सेक्टरले। तर यो के भन्छ, यो प्याटर्न अनुसार चाहिँ एकचोटि अब यो रेन्जमा बस्छ भने चाहिँ एकचोटि माथि जाने, त्यसपछि फेरि तल आउने चान्सेस चाहिँ लिन सक्ला होइन। यो लेभलभन्दा 88 भन्दा माथि जान सक्यो भने चाहिँ यसको लागि चाहिँ राम्रै भइहाल्यो। अब यो भने खासै त्यति ठुलो भ्याल्यु चाहिँ गर्दैन होला यसमा। अहिलेको लागि 88 भन्दा माथि सस्टेन हुन थाल्यो भने चाहिँ इन्भेस्टमेन्ट सेक्टरले चाहिँ केही नभए पनि 106सम्मको टार्गेट चाहिँ लिन सक्ने चान्सेस चाहिँ लिन्छ जस्तो लागेको छ। अब अहिलेको लागि 81 भन्दा मुनि आउँछ भने चाहिँ अझै पनि तल लास्ट मुभ चाहिँ यसले बोक्छ जस्तो छ है। लास्ट मुभ हुन सक्ला 81 भन्दा मुनि एकचोटि आयो भने चाहिँ डाउन साइडतिर।
ओके, गौतम सर के भन्नुहुन्छ इन्भेस्टमेन्टमा?
तर यसमा केही नभन्ने, रमन सरले भन्नुभयो क्लियर भनिदिनु भयो, माथिको पनि तलको पनि भनिदिइसक्नुभयो।
ओके, सञ्जीवजी?
त्यही हो, उहाँले भनिहाल्नुभयो त्यो ब्रेक रेन्ज चाहिँ ब्रेक हुनु पर्यो, माथि जाँदाखेरि पनि तल जाँदाखेरि पनि। अहिले अनडिसिजन भएको भएर केही भनेनौँ क्या हामीले, त्यही भएर।
ओके, ट्रेडिङमा हेरौँ नि त रमनजी, आजको लास्ट सब इन्डेक्स।
त्यो त साइडवेज भइसक्यो।
ट्रेडिङ पुरै साइडवेज छ, यो पुरै साइडवेज छ। अब ट्रेडिङको यो एरिया र यो एरिया, अब मार्केट बढ्दाखेरि चाहिँ यो एरियामा एकुमुलेट भएर बढ्या देखिरहेको थियो भन्दाखेरि अब तल लो लो बनाइरहेको ठाउँमा यो लो लो बनाइरहेको भएर यो एरियामा यसरी बस्नु भन्दाखेरि चाहिँ यो चाहिँ एकुमुलेट फेज हुन सक्ला चान्सेस धेरै छ होइन। अनि यो चाहिँ सायद डिस्ट्रिब्युसन हुन्छ कि भन्ने डर चाहिँ ट्रेडिङ इन्डेक्सले चाहिँ लिएको छ है भनेर बुझौँ न, मैले चाहिँ त्यसरी बुझेँ होइन। अब अहिलेको लागि 2880 भन्दा मुनि आउँछ भने चाहिँ ट्रेडिङ इन्डेक्समा चाहिँ अझै पनि तल नै आउने चान्सेस चाहिँ धेरै नै बोक्छ। अब अहिलेको लागि 3130 भन्दा माथि बस्यो भने राम्रो भनौँ ट्रेडिङ इन्डेक्स चाहिँ।
ओके, गौतम सर?
रमन सरले एकदम राम्रो चिज पोइन्ट आउट गर्नुभएको छ कि अहिले यो तपाईँको एकुमुलेसन भएको चिज र अनि अहिले डिस्ट्रिब्युसन हो कि भन्ने डाउट, किनभने फलिङ फेजमा यसरी चाहिँ नि साइडवेज बस्छ भने त्यो चाहिँ डिस्ट्रिब्युट भइरहेको हुनसक्छ। अनि डिस्ट्रिब्युसन पछाडि तपाईँको चाहिँ बजार त्यो ब्रेकडाउन गऱ्यो भने चाहिँ नराम्रो फल आउँछ। प्रोभाबल तपाईँको 2880 भन्नुभयो, 2870-80को हाराहारीको रेन्ज चाहिँ ब्रेक गर्नु चाहिँ भएन। त्यो ब्रेक गऱ्यो भने चाहिँ हामीले म्याक्सिमम नभनौँ अर्को एउटा चाहिँ नि राम्रै फल भेट्छौँ कि भन्ने डाउट चाहिँ बनाएको छ।
ओके, यसमा सञ्जीवजीको केही फरक भ्यू छ ट्रेडिङमा?
फरक त छैन, त्यही छ, तर तल आउनलाई चाहिँ कुन चाहिँ लेभल हो भने म देखाइदिइहाल्छु।
ए हुन्छ, ल चार्ट सेयर गरौँ न।
अदर्स त हो नि होइन र?
होइन, ट्रेडिङ।
ए ट्रेडिङ हो, त्यो त कहाँबाट आयो भन्छु म।
कहाँ अदर्स भनिदिइरह्यो भने।
त्यही त म पनि।
चार्टै अर्कै आयो भन्नु खोज्दै।
त्यही त म पनि कन्फ्युज भइरहेको क्या, कहाँ आयो भन्छ म। अब तपाईँको यो विकली चाहिँ यो रेन्ज छ होइन, यो रेन्ज जस्तै गरी रमनजीले भनिहाल्नु डिस्ट्रिब्युट भइरहेको कि एकुमुलेट भइरहेको, भर्खर स्टार्टिङ भइरहेको छ, यो 2 हप्ता जति भयो यो। अब मेन चाहिँ मैले के देखाउन लागेको भन्दाखेरि डेलीमा चाहिँ यहाँ एउटा रेन्ज, राम्रो रेन्ज बनाएको छ कि यो रेन्जभन्दा तल तोड्न थाल्यो भने चाहिँ अनि डिस्ट्रिब्युट भएको ठहरिन्छ कि, त्यही मात्र भन्न लागेको मैले यहीँबाट। यो लेभल भनौँ, यो लेभलभन्दा तल आउन दिएको थिएन कि अहिले पनि तपाईँको त्यो लेभलभन्दा तल आउन दिएको छैन। यो लेभलभन्दा तल आयो भने तपाईँको डिस्ट्रिब्युट भएको ठहरियो भन्ने बुझ्नु पर्ने हुन्छ। रेन्ज चाहिँ आफ्नो रेन्जमा छँदैछ, यो रेन्ज चाहिँ छँदैछ।
ओके ओके सर, लास्टमा केही भन्नु छ भने प्लिज भनौँ न।
कुन चाहिँ किन स्पाइक बोलौँ भनेर ठिक छ, ठिक केही छैन।
ओके, आज हाम्रो नेप्से विकली एनालाइसिस चाहिँ यहीँ सकाउँछौँ। तपाईँहरूलाई हाम्रो एनालाइसिस मन पऱ्यो भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, यो भिडियोलाई सेयरिङ गरिदिनु। Okay, have a nice day.